यदि तपाईँ जापान आउने कोसिसमा हुनुहुन्छ र जापानको कुन सिटीमा जाने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। नमस्ते एन्ड welcome back. म Sudip from the channel Sudip Paudel Learn Online. आज म फेरि आएको छु तपाईँहरूको लागि जापानमा तीनवटा बेस्ट सिटिजहरूको बारेमा लिएर for the foreign students. So तपाईँलाई मेरो भिडियोहरू मनपर्छ भने तलको लाइक, सेयर, सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सिनु होला। सो नम्बर थर्डमा छ चिबा।
टप थ्रीमा पर्नुको कारण चाहिँ म तपाईँहरूलाई तिनवटा दिनेछु। नम्बर वानमा भनेको चिबा भनेको म्यानुफ्याक्चर र एग्रिकल्चरको लागि फेमस ठाउँ हो, जहाँ तपाईँलाई पार्ट टाइम जब पाउनको लागि कुनै पनि प्रब्लम हुँदैन। सुरु सुरुमा भाषा नबुझ्दा केही समस्या होला, तर तपाईँले त्यहाँको माहौल बुझ्दै जाँदा तपाईँलाई काममा कुनै पनि गाह्रो हुँदैन। नम्बर दुईमा छ ट्रान्सपोर्टेसन। पार्ट टाइम जब अथवा स्टुडेन्टहरूलाई धेरै मुभमेन्ट गर्नुपर्ने, यताउता गइरहनु पर्ने भयो होला, ट्रान्सपोर्टेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। र चिबा जहाँ कहीँ पनि ट्रेन पुगेको छ र तपाईँहरूलाई टोकियो, साइतामा, योकोहामा जस्तो अरू सिटीहरूमा जान पनि ट्रान्सपोर्टेसनको इजी एक्सेस छ। र थर्डमा छ इन्टरटेनमेन्ट, जहाँ तपाईँले बिदाको दिनहरूमा घुमफिर गर्न अथवा आफ्नो टाइम स्पेन्ड गर्नको लागि अथवा वर्कआउट गर्नको लागि, कुनै पनि आफ्नो कामहरू गर्नको लागि प्रशस्तै ठाउँहरू छ। र मेनली टोकियो डिज्नील्यान्डदेखि लिएर पार्कहरू, तेमा पार्कहरू सबै चिबामै भएकोले तपाईँको फुर्सदको टाइम स्पेन्ड गर्न चाहिँ इजी नै हुन्छ।
र सेकेन्डमा छ योकोहामा।
योकोहामा पनि चिबामा जस्तै पार्ट टाइम जब, ट्रान्सपोर्टेसन, इन्टरटेनमेन्टको लागि प्रशस्तै ठाउँहरू छन्। प्लस योकोहामा चाहिँ अरू ठाउँहरू भन्दा नेचुरल डिजास्टरको लागि अलिकति सेफ मानिन्छ, जस्तै tsunami.
So let's go to the top one. Before that, यदि तपाईँले अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तलबाट लाइक, सेयर, सब्सक्राइब र बेल बटन थिच्न नबिर्सनु होला। Let's go to the number one. एटमा छ, you know that, Tokyo.
Tokyo number वानमा हुनुको कारणहरू धेरै छन्। योकोहामा र चिबामा भए जस्तै पार्ट टाइम जब, ट्रान्सपोर्टेसन, इन्टरटेनमेन्टहरूको कुरा बाहेक स्टुडेन्टलाई निहोङ्गोगाको सकेपछि जरुरत पर्ने सेमोङ्गाको र सेमोङ्गाको सकिसकेपछि जरुरत पर्ने वर्किङको लागि टोकियोमा धेरै चान्सेस भएको हुँदाखेरि अहिले टोकियो चाहिँ फरेन स्टुडेन्ट्सहरूको लागि नम्बर वान चोइसमा छ। Thank you very much for watching my video. म फेरि नयाँ भिडियो लिएर आउनेछु। सब्सक्राइब गर्न नबिर्सनु होला।